सम्पूर्णमा नमस्कार। आज हामी पुनः अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित भएका छौँ। सम्पूर्णलाई सुस्वागतम। कृपया मेरो यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर सहयोग गर्नुहोला। आज हामी यस भिडियो मार्फत विद्यालयको शैक्षिक उन्नयनका लागि विद्यालय तीन तारा विद्यालय अवधारणा, विद्यार्थीहरूको शैक्षिक सिकाइ उपलब्धि अभिवृद्धि, विद्यालय व्यवस्थापन सन्दर्भको दुई दिने तालिमको यस भिडियो लाई समेटेर हजुरहरू समक्ष उपस्थित भएका छौँ।
पोखराबाट, धेरै ठाउँबाट बच्चाहरूलाई डकु माविमा पढ्न लैजान थाले। पहिले विद्यार्थी थिएन, अहिले त इन्ट्रान्स परीक्षा लिएर राख्न थाले। त्यसकारण त्यही जे कम्युनिटी छ, त्यही कम्युनिटीको बच्चालाई हामीले पवित्र मनले असल बनाउने प्रणका साथ हामीले शिक्षण सिकाइ क्रियाकलाप गरौँ। हेड सरको र शिक्षक अभिभावक सङ्घको अध्यक्षज्यूको झोलामा अहिलेको वार्षिक परीक्षा 8 हो या 10 हो या 12 हो, ती विद्यार्थीहरूको नतिजा, त्यो विद्यार्थीको नाम, उसले प्राप्त गरेको अङ्क, अभिभावकको नाम, ठेगाना, सम्पर्क नम्बर त्यसैमा क्लिक गरेर झोलामा राख्नुहोला। त्यो सूत्र हो, त्यही आधार हो। कहिले पनि नछोड्नु होला। घुम्न जाँदा पनि त्यही लिएर जानु होला, अफिसका टेबलमा पनि त्यही राख्नु होला र पढ्नु होला। कक्षा 4मा 6 जना विद्यार्थी गणितमा कमजोर छन्, अब यिनी 4 जना भेट्ने हो। कक्षा 6मा पढाउने म्याथ सरसँग बस्नुहोस्, सर यी 4 जना देख्नु भएको छ त, यिनीहरूले कसरी पास गराउन सकिन्छ, घर जाने हो कि आज 4 बजेपछि? त्यो त 8मा पढ्ने, म हेडमास्टर मान्छे, त्यो 8मा पढ्ने त्यो बच्चा को हुनु के हो सबै म घोकेर बस्छु र कक्षा अध्यापकलाई सोधौँला भन्नु। हेड सरले ठिक भन्नुभयो? उहाँ त हेड सर हो नि त। मैले कक्षा अध्यापकबाट बुझुला, बच्चा गत साल पनि क्लियर भएर आएछ, राम्रो छ, तपाईँ आउनुभयो, धन्यवाद।
तालिमको प्रथम चरण कृष्ण भण्डारी सरज्यूबाट समापन भइसकेपछि तालिमको दोस्रो चरण चाहिँ हाम्रो आजको कार्यक्रमका मुख्य आकर्षक प्रशिक्षक श्री लक्ष्मण आचार्य, आचार्य श्री लक्ष्मण भण्डारीज्यू मार्फत आजको तालिमको दोस्रो सेसन चाहिँ उहाँ मार्फत सञ्चालन गरिएको छ। देख्न सक्नुहुन्छ फोटाहरूमा उहाँले आफ्नो जोस, जाँगर र ऊर्जा खन्याएर चाहिँ यस दुई दिने अभिमुखीकरण जुन कार्यक्रम छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रज्यूहरूलाई र सिएस अध्यक्षज्यूहरूलाई डाकेर कसरी सम्पन्न गर्नुभएको छ भन्ने कुरा हामी चाहिँ भिडियोमा हेर्न सक्छौँ।
पनि कार्यान्वयन गर्ने टिचरहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भने मोटिभेट गर्नुपर्छ। प्राज्ञिक मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ इन्सपायर गर्नुपर्छ र उहाँ समाजको दीपक हुनुहुन्छ।
बाँकी भिडियोबाट।
भोलि समाज अब हेर्नुहोस्, अब 5 वर्ष अहिले सुरु भइसक्यो, तपाईँ राम्रो शिक्षक पाउँदै पाउनुहुन्न, शिक्षकै पाइँदैन, शिक्षकको अभाव भइसक्यो। हेर्नुहोस्, धन्न सरहरू हुनुहुन्छ होइन, हेर्नुहोस् त, उहाँ सर अमेरिका जान नसकेर बस्नुभएको हो, लन्डन जान नसकेर बस्नुभएको हो। उहाँलाई के छ भने गाउँलाई प्रेम भएर बस्नुभयो, शिक्षक आयो दिनुभयो, यताउति गर्नुभयो। गाह्रो छ नि बच्चाहरूलाई पढाउनलाई, मिहिनेत गर्न गाह्रो छ नि, म गर्छु भन्नु, त्यस्तो तपस्वीहरू हुनुहुन्छ। त उहाँहरूलाई चाहिँ मोटिभेट गरेर बिस्तारै हामीले चाहिँ काम लिनुपर्छ। टिचरहरूलाई मोटिभेट गर्ने यस्तो कुरा प्रोग्रामहरूको पनि यसले पनि सपोर्ट गर्छ। अर्को, शैक्षिक गुणस्तर अनुगमन प्रणालीको विकास गर्ने, अनुगमन प्रणाली होइन, जस्तो विद्यार्थीको सिकाइ उपलब्धि, शिक्षकको कक्षाको अनुगमन, परीक्षा नतिजा मिश्रण आदि नियमित समीक्षा गरेर संयन्त्र बनाउने। अघि हाम्रो कृष्ण सरले भन्नुभयो नि, शिक्षकको अनुगमन गर्ने भन्ने कुरा हामी विचार गरेर गर्नुपर्छ। हिजोको कुनै समय थियो ढोकामा गएर यसो छड्के गर्ने, त्यो नगर्नुहोस् अब, त्यस्तो गर्ने होइन। टिचरले पढाइराखेको बेलामा ढोकाबाट यसरी छड्के, पहिला पहिला त्यस्तो गर्ने मान्छेहरूलाई महान, म त ठुलो काम गरेँ भन्ने, त्यस्तो गर्ने होइन। त्यस्तो चोर बाटोबाट जाने नि होइन। सिसी क्यामेरा टक्क राख्नुहोस् अगाडि, त्यहीँ देखिहाल्नुहुन्छ तपाईँ। बच्चालाई गएर सोध्नुहोस्, तपाईँ जानै पर्छ कक्षामा भन्ने छैन। उहाँहरूको डिग्निटी हुन्छ, कसैले पढाइराखेको छ झ्यालबाट यसरी सुन्ने कुरा राम्रो देखिँदैन, प्रश्न देखिँदैन। हामीले के गर्न सकिन्छ त भन्दा ट्याक्क आफ्नो ढङ्गले जाने, स्कुलमा सिसी क्यामेरा हुन्छ, ट्याक्क सरले कसरी पढाउनु भएको छ त्यहाँ देखिन्छ एउटा कुरा छ भने, छैन भने पनि बच्चाहरूसँग इन्ट्रेक्सन गर्नुहोस् गएर कहिलेकाहीँ, ल तिमीलाई कस्तो छ, तिमीलाई कुन टिचर मन पर्नुहुन्छ, कुन सरले पढायो भने बढी बुझिन्छ, ल लेख न भने भइहाल्यो नि, होइन? कुन सर छिटो आउनुहुन्छ, कुन सर ढिलो जानुहुन्छ, बच्चाले भनिहाल्छ, होइन? तर के भयो त भन्दाखेरिमा हामी यसो हेर्दा टिचर दुःखी भइहाल्छ, मलाई यसो यसो गर्नु, टिचरको पनि डिग्निटी आत्मसम्मानभित्र कमी काम ऊ हुन्छ कि, त्यो तरिका पनि होइन, पुरानो तरिका त हो। अहिले त स्मार्ट युगमा कहाँ त्यस्तो काम गर्ने, आज स्मार्ट युग, स्मार्ट तरिकाले चाहिँ अनुगमन गर्नुपर्छ क्या, होइन? अनि त्यसपछि समुदाय र अभिभावकसँग सहकार्य गर्ने अर्को काम, हामी सबै मिलेर अध्यक्ष र हेड सर मिलेर विद्यालयका काममा समुदायको विश्वास, सहभागिता, सहकार्य वृद्धि गर्ने, अभिभावक शिक्षक भेटघाट कार्यक्रम, खुला विद्यालय दिवस जस्ता कार्यक्रम सञ्चालन गर्न सकिन्छ। अब नवप्रवर्तन सिकाइ प्रविधिको प्रयोग हेर्नुहोस् है त, डिजिटल। अब हामीले यसलाई गाली गर्ने होइन, बच्चाको अगाडि पनि मोबाइललाई गाली नगर्नु है प्लिज। मोबाइललाई गाली गर्ने होइन। ल हेर्नु, मोबाइल अहिले नभएको भए उहाँले खिच्न सक्नुहुन्थ्यो? सक्नुहुन्थ्यो? मोबाइल छ र पो यहाँ हजुरहरूलाई यहाँ खिच्न पाएको छु त मैले। र यसो गरौँ त एकचोटि सबैले हाँसेर म फोटो खिच्छु यहाँ। यति राम्रो मोबाइल, आहा, यो मोबाइल छ र पो हामी सबै कति सब फेरि हात गल्यो है, हो ल आहा, यति राम्रो।
यति राम्रो।
अब यो फोटो मैले फेसबुकमा भरे पोस्ट गर्छु, यो छ र पो पोस्ट गर्न पाएँ। जतिखेरको गोजीमा राखेको राखे गर्ने, आफूले प्रयोग गर्ने, बच्चाको अगाडि गाली गरेको छ गरेको छ, बच्चाले पनि लिन नपाउने, यसो छुन नपाउने। अब यसलाई यसो त सदुपयोग गर्ने हो नि त, यसको के दोष छ र? कुनै पनि व्यक्ति, कुनै पनि वस्तु आफैमा दोषी छैन। अब आमा संसारमा आमा राम्री कि नराम्री? राम्री, आमाको महिमा।
राम्री
तर जन्मिने बित्तिकै झाडीमा बच्चा फालेर हिँड्ने आमा पनि त छन् नि।
हुनुहुन्छ हो।
एकजना आमा त्यस्तो बिग्रेपछि त आमा पनि खराब, दुरुपयोग भयो भने त यो पनि त खराब हो नि, सदुपयोग भयो।
हो।
कति सुन्दर छ यो, होइन? नभई नभई यो मोबाइल भएपछि यो मोबाइलले के गरेको छ हेर्नुहोस् त। म पत्रकार पनि थिएँ, मैले फोन राख्दा 20 वर्ष अगाडि घरमा टेलिफोन राख्दा, मैले 60 सालमा घरमा टेलिफोन राखेको हेर्नुहोस्, 60 सालमा फोन राखेको पैसा 1 लाख रुपियाँ राख्थ्यो फोन राख्दा। त्यति बेला नारायण बजारमा एक कट्ठा जग्गा आउँथ्यो भरतपुरमा, त्यति बेला एक कट्ठा जग्गा र एउटा फोनको मूल्य त्यही थियो। त्यो फोन 1 लाख पर्ने फोन यहीँ छ अहिले। टिभी गाउँमा पहिलोपटक टिभी आएको हेर्नुहोस्, अनि महाभारत हेर्न गाउँका सबै मान्छे जाने कि भिड हुन्थ्यो हेर्नुहोस् टिभी हेर्न। त्यो टिभीलाई 1-1.5 लाख पर्थ्यो, त्यो टिभी यहीँ छ, 1.5 लाखको टिभी यहीँ छ, 1.5 लाखको मोबाइल यहीँ छ। पत्रिकाको चाहिँ कान्तिपुर किन्न पर्थ्यो, के के किन्न पर्थ्यो, पत्रिकाको पैसा 2-3 हजार लाग्थ्यो, त्यो यहीँ छ, पत्रिका यहीँ पढ्न पाइयो। टेलिफोन यहीँ, टेलिभिजन यहीँ, अरू के के यहीँ,
इन्टरनेट।
इन्टरनेट सबै कुरो यहीँ, इमेल यहीँ। यति राम्रो, जम्मा 20,000मा, 20,000को फोनमा, 20,000 पर्दैन, 13,000को फोनमा सबै सुविधा पाइन्छ। हेर्नुहोस् त कति लाखको बचत भयो। यति स्मार्ट चिजलाई हामी गाली गरेको छ, गरेको छ मोबाइललाई यसलाई पनि प्रशंसा गर्नु। अब प्रविधिलाई हेर्नुहोस् त, डिजिटल सामग्री, ई-लर्निङ, परियोजना आधारित शिक्षण विधि, स्टिम शिक्षा जस्ता आधुनिक विधिहरू प्रवर्गको नेतृत्वमा लागू गर्ने र अध्यक्षले आवश्यक स्रोत व्यवस्थापन गर्ने। स्कुलमा अब हजुरहरूले अभिभावकहरूलाई के भन्नुहोस् भने यसको दुरुपयोग होइन, सदुपयोगमा जोड दिउँ, यसलाई आफ्नो सहयोगी बनाऊँ र यसलाई राम्रो कामको लागि अधिकतम उपयोग गरौँ भनेर बच्चा मोबाइल लैजाउँ। बच्चालाई चाहिँ दिनमा 1 घन्टा रुटिनै बनाएर चाहिँ बच्चाले मोबाइल छोड्दैन, यसैले छोड्न पनि हुँदैन, हामीले त छोडाएको छैनौँ भने उसले पनि नछोडोस्, तर 1 घन्टाभन्दा बढी मोबाइलमा नबसोस्। त्यसको लागि उसलाई उसो भए खोज्नु थाल्यो भने 24 घन्टा माग्ने हुन्छ। हरेक दिन 1-1 घन्टा उसलाई सदुपयोग गर्नको लागि दियो भने मोबाइलको अनुशासन कायम हुन्छ। सिकाउँ। यस्तै खालको IT चाहिँ प्रयोग गर्न चाहिँ हामीले जोड दियौँ। अर्को साझा विद्यालय सुधार योजना, जोइन्ट एसआइपी भन्छ नि, हेर्नु त, विद्यालय सुधार योजना अध्यक्ष र प्रभाव मिलेर तयार गर्ने, प्रत्येक वर्ष कार्यान्वयनको प्रगति अनुगमन गर्ने, हजुरहरू मिलेर तयार गर्ने, त्यस कार्यान्वयन के भयो जोइन्टली अनुगमन गर्ने। अनि लक्ष्यमा आधारित मूल्याङ्कन प्रणाली, शिक्षक र विद्यालयको काम मूल्याङ्कन गर्न मापनयोग्य लक्ष्य निर्धारण गर्ने, नतिजा आधारित कार्य संस्कृतिको विकास गर्ने, नतिजामा आधारित कार्य संस्कृति, रिजल्ट दिने भन्ने खालको वर्किङ कल्चर बनाउनु, काम त्यसले पनि अगाडि बढ्छ। अनि विद्यार्थी केन्द्रित वातावरण, सिकाइ रमाइलो, समावेशी, सक्रिय बनाउने वातावरण निर्माण गरौँ। समावेशी भनेको समावेशी कक्षा कस्तो हुन्छ? समावेशी कक्षा भनेको बाहुन क्षेत्रीहरूको ठाउँमा आदिवासी दलितलाई पनि राख्ने भने होइन। समावेशी कक्षा भनेको नजान्नेलाई पनि ध्यान दिएर पढाउने भनेको। जो सिकाइको पर्फर्मेन्सको दृष्टिकोणले पछाडि छ नि उनलाई पनि ध्यान दिएर पढाउने, त्यतातिर जाउँ। जान्ने त त्यसो छ नि, सबै मान्छेले अगाडि बसेकोलाई मात्रै ध्यान दिने, यहाँ बसेकोलाई मात्रै ध्यान दिने होइन। पछाडि पछाडि बसेका, पछि पछि परेकालाई अगाडि ल्याउनु मात्रै ठुलो काम हो नि। यो समाज सबैलाई हुने खालको ढङ्गले शिक्षण विधिहरूलाई प्रयोग गरौँ। अधिकतम टिचिङ मटेरियल को प्रयोग अधिकतम गर्ने वातावरण निर्माण गरौँ। टिचरहरूलाई क्लासमा आफू बोल्नुभन्दा बच्चाहरूलाई एक्टिभ हुने वातावरण निर्माण गरौँ। अनि त्यसपछि प्रेरणा र मान्यता कार्यक्रम। कहिलेकाहीँ स्कुलमा रिजल्ट राम्रो हुन्छ, टिचरलाई पुरस्कृत गर्ने, अभिभावकले राम्रो गर्नु भने बेस्ट अभिभावक छान्नुहोस्। हरेक वर्ष रेगुलर स्कुलमा भिजिट गर्ने, सबभन्दा धेरै स्कुलमा भिजिट गर्ने अभिभावकलाई पुरस्कार दिनुहोस् न। स्कुलमा सबभन्दा धेरै भिजिट गर्ने अभिभावकलाई पुरस्कार दिनुहोस्। पुरस्कार दिँदाखेरि यस्ता पुस्तकहरू दिनुहोस्, यो पुस्तक दिनुहोस् पुरस्कार,
ठिक।
योभन्दा राम्रो के होला? अथवा यो दिनु परेन, केही दिनु, गीता दिनु, पुराण दिनुहोस्, कुरान दिनुहोस्, बाइबल दिनुहोस्, जे दिनुहोस्, तर अभिभावकलाई पनि किताबसँग सम्बन्धित कुरा दिनुहोस्, होइन?
तर पुस्तक दिनुहोस्।
ल, अनि उत्कृष्ट कार्य गर्ने शिक्षक, कर्मचारीहरू, विद्यार्थीहरू, अध्यक्ष र प्रभावकको पहलमा उत्कृष्ट शिक्षक, उत्कृष्ट विद्यार्थी, उत्कृष्ट अभिभावक कार्यक्रम सञ्चालन गर्ने, होइन, गरिरहनु भएको छ। 10 नम्बरमा दैनिक सञ्चालनमा सहकार्य, विद्यालयको दैनिक सञ्चालनमा नियमित सहकार्यको समन्वय गर्ने, हरेक हप्ता अध्यक्ष र प्रभावबीच कार्य प्रगति, समस्या र समाधानबारे संवाद गर्ने। यति गरियो भने पनि हामी हाम्रो सम्बन्ध हार्दिक हुन्छ। जब अध्यक्ष, तिनवटा अध्यक्ष, खास गरी बिबिएस अध्यक्ष, हेड सर, त्यसपछि शिक्षक अभिभावक अध्यक्ष जब तपाईँहरू मिल्नुहुन्छ नि, त्यसपछि स्कुल अगाडि बढ्यो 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 बढ्यो।
सिएसआर।
हामीले आफ्नो तहबाट के गर्न सकिन्छ त्यो गरेर ठुलो सपना नदेख सानो सानो कुराहरूलाई पुरा गर्दै गर्दै अगाडि बढौँ, अवश्य गर्न सकिन्छ। त्यसपछि हाम्रो काम कर्तव्य र अधिकार के हो त्यसको बारेमा एकछिन चिन्तन गरौँ है त। त्योभन्दा अगाडि फेरि गरौँ 10 नम्बर, 1 2 3 4 5, फेरि 1 2 3, 9 नम्बर 8।
1 2 3 4 5।
सबैजना उठाउँदै एकचोटि। यो चाहिँ यो हरेक जुन छन् नि, यो हरेकलाई 30-30 पटक गर्नु होला है, 30-30 पटक। यो त टाइम नभएर मैले 5-5 पटक भने, कम्तीमा 30 पटक गर्नुपर्छ। अब यो चाहिँ अब अलि धेरै गर्नु, अहिले यसो 50 पटक, यो चाहिँ 50 पटक। यसो गर्दा अहिले नगर्नुहोस्, हात राख्नुहोस् त, यसो गर्नुहोस् त, पहिला मलाई सिकाउँछु है त। यसो गर्दा हात गल्छ, एकदम गले पनि ऐया ऐया नगर्नु होला, जति गले पनि मुसु मुसु हाँस्दै, दुःख हुन्छ भित्र तर हाँसो देखाउनु होला, पीडा नदेखाउनु होला। काम गर्दा पीडा हुन्छ कहिलेकाहीँ, होइन? त्यो पीडा नदेखाउनु होला। कतिको पीडा हुँदो रहेछ हेरौँ। पीडाको विषयमा जति दुःख दुख्दै जान्छ तपाईँ त्यति मुस्कुराउँदै जानुहोस् है त, है त। र 100सम्म पुरा कसले गर्नुहुन्छ है त।
आमा नमस्कार, बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार।
यो चाहिँ शिक्षा मन्त्रालयले नेपाल सरकारले संक्षेपमा व्यवस्थापन समितिको काम कसरी भित्रित गरेको छ केही पोइन्टहरूमा एकदम सजिलो बुझ्ने तरिकाले यहाँको बिचमा प्रस्तुत गरेको छु। विवेकको सब काम है त, मुख्य पहिलो काम अभिभावक, शिक्षक, व्यवस्थापन र सरकारी निकायबाट सहभागिताको कार्य। अभिभावकको सहभागिता बढाउने काम, शिक्षकको सहभागिता बढाउने काम, व्यवस्थापनको सहभागिता बढाउने काम, सरकारी निकायको चाहिँ सहभागिता स्कुलमा बढाउने काम, त्यो सहभागिता अभिवृद्धि गर्ने पहिलो काम, स्टेक होल्डरहरूलाई स्कुलमा सक्रिय बनाउने पहिलो काम चाहिँ हेर्छौँ। दोस्रो काम चाहिँ विद्यालयका विभिन्न समस्यामाथि परस्पर विमर्श र समाधान। अब व्यवस्थापन समितिले के गर्छ भने व्यवस्थापन समितिमा त हेड सर पनि हुनुहुन्छ, अरू सदस्य पनि हुनुहुन्छ, सदस्य सचिव हेड सर हुनुहुन्छ, उहाँले मानिटर गर्नुहुन्छ होइन। त्यसपछि त्यो व्यवस्थापन समितिले कहिले शिक्षकहरूसँग बस्ने, कहिले अभिभावकसँग बस्ने, कहिले शिक्षक अभिभावकसँग बस्ने, कहिले वडाध्यक्षसँग बस्ने, कहिले टोल सुधारसँग बस्ने, कहिले नजिकका अरू सरकारी कार्यालयसँग बस्ने, त्यो सबै बस्ने र के गर्ने, स्कुलको बेस कसरी गर्न सकिन्छ, बच्चा बच्चीको सिकाइ स्तर कसरी सुधार्न सकिन्छ, त्यसको बारेमा विमर्श गर्ने, समाधानको कार्य गर्ने।
बस्ने।
नर्मल्ली हामीले के भन्छौँ त्यसलाई, हाम्रो गाउँठाउँमा के शब्द एउटा दिन्छ नि, छलफल गर्ने भन्छ होइन? हो, म चाहिँ त्यो छलफल भन्ने शब्द प्रयोग गर्दिनँ, मैले विमर्श भन्ने शब्द प्रयोग गर्छु। किनकि छलफल भन्ने शब्दको अर्थ थाहा छ तपाईँलाई? छल भनेको छल गरेर फल निकाल्ने, यसलाई छलफल भनिन्छ। जस्तो हामी तिनजना यहाँ छलफल गरौँ है भनेर बसेनौँ, तपाईँलाई छल गरेर मेरो कुरा माथि पार्ने, छलफल, छल गर्ने अनि फल चाहिँ मैले आफूले खाने, त्यसलाई छलफल भनिन्छ।
फल खाने।
छलफलमा छलै भन्ने छल भन्ने शब्दको अर्थ ढाँट्नु मात्रै हो, अर्को अर्थै छैन छलको। छलफल भन्ने त्यो शब्द म प्रयोग गर्दिनँ, अरूले भन्यो भने म मनमा नै हाँस्छु है।
अर्थ छैन। छल छल्ने,
त्यो छलफल भन्ने शब्द प्रयोग गर्दिनँ। छलफल नगर, विमर्श गर,
विमर्श गर्ने,
होइन, चिन्तन गर, मनन गर, होइन, र समाधानको कार्य हामी सबैसँग गर्ने।
चिन्तन मनन विमर्श।
दोस्रो काम बिबिएस पहिला समिति, खास गरी त हेड सर र अध्यक्ष बस्नुहुन्छ।
नयाँ शैक्षिक वर्ष गर्ने।
त्यसपछि हजुरहरूको प्लान भइसकेपछि मिटिङ बस्छ। मिटिङमा पनि सदस्यहरूबाट पनि क्रिएटिभ आइडिया आउन सक्छ। अब नयाँ वर्षमा यो वर्षको प्लान भइसक्यो, यो वर्ष त क्लासै सुरु भइसक्यो, जे प्लान गर्नुभयो ठिक छ। अब अर्को वर्ष 84 को लागि, शैक्षिक सत्र 84 को लागि प्लान गर्ने बेलामा तपाईँ 2 महिना अगाडि मिटिङ बस्नुहोस्। 2 महिना अगाडि, 2 महिना अगाडि मिटिङ बसेर त्यसपछि के के गर्ने त नयाँ वर्ष शैक्षिक सत्रमा है, त्यो प्लान गरेर योजना तर्जुमा गर्ने र अगाडि बढ्ने। क्यालेन्डर पहिले बनाउने हो। चैत 15 भित्रमा तपाईँको त्यो क्यालेन्डर तयार हुनुपर्छ हेर्नुहोस्, चैत 15मा। तर हाम्रो कल्चर छैन। तपाईँलाई म एउटा घटना सुनाउँछु। म यहाँ आउनुभन्दा एक हप्ता अगाडि नवलपुरको एउटा नमुना स्कुल जनक माध्यमिक विद्यालय, तपाईँलाई पनि थाहा होला, त्यहाँ 2000 विद्यार्थी प्लस, 2000 प्लस विद्यार्थीहरू छन्।
ए,
अस्ति एउटा कार्यक्रम राख्नुभयो टिचर्स मोटिभेसन भनेर, मलाई बोलाउनु भयो, सँगसँगै विद्यालय सुधार योजना तर्जुमा कार्यशाला भनेर। अब एक दिनमा मोटिभेसन पनि गर्ने, कार्यशाला त्यो एक वर्षको कार्यकलाप एक घन्टामा कसरी तयार हुन्छ?
विद्यार्थी
सुरु भइसक्यो। अनि त्यो नमुना स्कुलले त अब त्यो हालत छ, नमुना स्कुलले यो वर्षको कार्यक्रम तयार गर्ने अरे, योजना तयार गर्ने अरे, अब एक घन्टा। त्यस्तो होइन, प्लान गर्नुभन्दा अगाडि 2 महिना अगाडिदेखि तपाईँले प्लान गर्नुहोस्, टक्क मिटिङ बसेर के के गर्ने नयाँ वर्षमा, नयाँ शैक्षिक सत्रमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि त्यो मिटिङ गर्ने काम चाहिँ व्यवस्थापन समितिले गर्छ। नयाँ प्लान क्यालेन्डर बनाउने काम पनि बिबिएसको हो है। सरहरूलाई परिचालन गर्ने हो, को कोलाई परिचालन गर्नुपर्छ त्यो आफ्नो ठाउँमा परिचालन हुने अरू हुनुहुन्छ, तर हामीले त्यो गर्नुपर्छ। तेस्रो चौथो काम योजना कार्यान्वयनमा लैजाने। अब योजना बनाइयो, अब एक्सनमा लाग्ने, धुमधडाके काम गर्नु, काम गर्नु, सब मान्छेले काम गर्छ, बच्चाले पढ्ने, सरहरूले पढाउने, हामी दौडिने गुड्ने, त्यो काम गर्छौँ। सरहरू र दौडिन्छ, उताउति गर्छौँ नि त, गाडी चल्छ, गाडी चलिसकेपछि अनि त्यो गाडी चलिराखेको बेलामा चाहिँ कार्यान्वयनमा लैजाने, अनि के गर्ने त अनुगमन, कसरी गऱ्यो गाडी, कसरी चलिरहेको छ, स्पिड कस्तो छ, एक्सिडेन्ट भयो कि, को को कोलाई चोट लाग्यो, अनुगमन कार्यान्वयनमा गइरहेको छ। त्यो बेलामा अब समितिले के गर्छ त अनुगमन गर्छ, कहाँ के भइरहेका छ, कुन कुरो राम्रो छ, कुनलाई कन्टिन्यू गर्नु पर्यो, कुनलाई डिस्कन्टिन्यू गर्नु पर्यो, त्यो कुरा चाहिँ गर्ने काम पनि समितिको हो। अर्को काम छ मूलत भनेको खास गरिकन विद्यार्थी र अभिभावकबाट प्रतिक्रिया र पृष्ठपोषण ग्रहण गर्ने। अभिभावकको मिटिङ फ्रिक्वेन्ट गरेर राख्नु होला। हरेक अभिभावकलाई स्कुलमा आउनुभयो भने सबभन्दा पहिला लेख्न जान्ने त हुनुहुन्छ अहिले त करिब करिब होइन, लेख्न जान्ने त हुनुहुन्छ, अलिअलि नपढ्ने त कोही पनि छैन, साक्षर प्राय हुनुहुन्छ, निरक्षर चाहिँ थोरै हुनुहोला। उहाँको कुरा सुनेर आफै लेख्नुहोस्, स्कुलमा के भयो हुन्थ्यो, के कुरा मन परेको छ, के कुरा मन परेको छैन, स्कुलमा के कुरो राम्रो छ, के कुरो नराम्रो छ, पाँच पाँचवटा लेख्नु, त्यति नलेख्नु अथवा एउटा एउटा कुरा लेख्नु त यहाँ भनेर भन्नु। एउटा पाना दिनु सबैलाई, अगाडिपट्टि स्कुलमा राम्रो कुरा दुईवटा, स्कुलमा गुनासो गर्ने कुरा दुईवटा लेख्न लाउनुहोस्। टक्क सबैले बोल्ने मौका पाउँदैन होइन, सबैलाई बोल्नु दिँदाखेरिमा टक्क मिटिङ राखेर पहिला उहाँलाई चाहिँ कापी दिएर उहाँ लेख्नुहुन्छ, कलेक्ट गरिहाल्नुहोस्, कति राम्रो राम्रो कुरा आउँछ कि लिखितमा आयो नि होइन, टक्क त्यसलाई कमेन्ट त्यो कलेक्ट गर्ने, चट्ट त्यसलाई चाहिँ कम्प्युटरमा टाइप गर्ने, चट्ट कति राम्रा कुरा अभिभावकले भनेको, उनीहरूको फिडब्याक लिने, उहाँहरूले के के भन्नुहुन्छ, यो कुरा राम्रो भयो, यो कुरा राम्रो भएन, होस्टेलमा यो भयो, होस्टेल रात चलाउँदाखेरिमा यो राम्रो भयो, यहाँ चाहिँ सुधार गर्नु पऱ्यो भन्नुहुन्छ नि। अनि हामी सबै बसेर त्यसको चाहिँ फिडब्याक लिने, पृष्ठपोषण ग्रहण गर्ने काम पनि समितिको। अभिभावक समिति आयो शैक्षिक सत्रको अन्तिमतिर चैततिर नयाँ योजना बनाउनुभन्दा अगाडि अब तपाईँले चैतको सुरुमा अब नयाँ शैक्षिक सत्रको लागि योजना बनाउँदै हुनुहुन्छ अथवा फागुनमा भने त्यो फागुनको अन्त्य अन्त्यतिर अब तपाईँले समीक्षा बैठक बस्ने, 10 दिनमा हामीले यो गऱ्यौँ, के राम्रो भयो, के नराम्रो भयो त, कुन कुरामा हामी अगाडि बढ्यौँ, कुन कुरामा सुधार गर्नु पर्यो, ट्याक्क त्यसको टिप्पणी समीक्षा बैठक बस्नु। त्यो समीक्षा गर्ने काम कार्यालयको बैठक सकेपछि अन्तिमतिर हुन्छ होइन। त्यसपछि टक्क त्यसलाई लिएर त्यसको आधारमा नयाँ योजना बनाउने है। ल, अध्यक्षको भूमिका व्यवस्थापन समितिको नीतिगत निर्णयको नेतृत्व गर्ने, नीतिगत निर्णयको नेतृत्व अध्यक्षज्यूले गर्नुहुन्छ। हेर्नुहोस् है, स्रोत परिचालन र व्यवस्थापनमा सहयोग गर्ने, स्रोत के के छ त्यसलाई राम्रोसँग अधिकतम सदुपयोग गर्ने, कसरी गर्न सकिन्छ त्यो काम अध्यक्षज्यूको हो। अनि प्रधानाध्यापक र शिक्षकसँग सहकार्य, टिचरहरूसँग सहकार्य, हेड सरसँग सहकार्य गर्ने, विद्यालयमा प्रमुख र शिक्षकहरूसँग सहकार्य गर्दै शैक्षिक सुधारमा उत्प्रेरकको भूमिका, मोटिभेटर, हजुरहरू मोटिभेटर हुनुहुन्छ है अध्यक्षज्यूहरू। त्यसपछि नियमित बैठक सञ्चालन र अनुगमन, नियमित बैठक चाहिँ नियमित बसाल्नुहोस् होइन, कम्तीमा पनि महिना दिनमा एकपटक अथवा 15 दिनमा एकपटक होइन बैठक भयो भने झन् राम्रो हुन्छ। बजेट स्वीकृति र खर्चको अनुगमन, बजेट चाहिँ कति चाहियो, आफूसँग जे छ त्यसलाई स्वीकृति प्रदान गर्ने, त्यसको अनुगमन गर्ने है अध्यक्षको हो। शिक्षक नियुक्ति र अनुशासनमा संलग्नता अध्यक्षको हो। समुदाय र समन्वयसँग सम्बन्ध विस्तार, समुदायसँग टक्क हजुर अध्यक्ष भएपछि त आहा त्यो गाउँको मान्छे नै खुसी छ, त्यो गाउँको मान्छे खुसी छ, हरेक पटक गाउँका मान्छेहरू स्कुल भिजिट गर्न आएका छन्, बच्चाको बारेमा चासो राखेका छन् भन्ने होस् है। त्यो समुदाय स्तरमा सम्बन्ध विस्तारको काम पनि अध्यक्षको नेतृत्वमा हुन्छ। विद्यार्थी हितमा निर्णय लिनु, जे भए पनि बच्चाको हितमा निर्णय लिनुपर्छ। कहिलेकाहीँ टिचरले बच्चालाई अन्याय गरेको हुन सक्नुहुन्छ, केही हदसम्म कतिपय हुनसक्छ टिचरलाई प्रोटेक्ट गर्नु, तर बच्चालाई बिगार्ने गरी टिचरलाई प्रोटेक्ट गर्नु पाइँदैन, अथवा अरू कुनै चिजलाई प्रोटेक्ट गर्नु पाइँदैन। बच्चा पहिलो अधिकार, बच्चा खुसी हुनु पर्यो, त्यो कुरामा हामी जानुपर्छ है। अगाडि जाउँ, शैक्षिक गुणस्तरमा योगदान। अब हामीले शैक्षिक गुणस्तर कसरी बनाउन सकिन्छ त्यसमा योगदान गर्ने, योगदानका विभिन्न विधिहरू छन्। तालिम हुनसक्छ, अन्तर्क्रिया हुनसक्छ, पहल कदमीहरू हुन सक्छन्, विद्यालयमा काम गर्ने, कार्यान्वयन गर्ने कार्यक्रमहरू हुन सक्छन्। विद्यालयलाई उत्कृष्ट बनाउन अग्रसर, अब स्कुलको नतिजा बढाउन म अगाडि लागेँ, हामी लाग्यौँ, हाम्रो टिम लाग्यो, अगाडि बढ्ने हो। पोहोरको चाहिँ जुन रिजल्ट छ त्यसलाई त बढाउने हो। यो तरिकाले अग्रसरता लिने काम पनि अध्यक्षको रहेछ। विद्यालयलाई समुदायमा उदाहरणीय बनाउने हेतुले नवप्रवर्तन, स्रोत परिचालन, पुरस्कार सम्मान कार्यक्रम सञ्चालनमा अगुवाई लिने काम पनि अध्यक्षजीको हो। ल, 3 नम्बर गरौँ त, हात यसो गरौँ। हाम्रो अध्यक्ष जिन्दाबाद।
हाम्रो अध्यक्ष जिन्दाबाद,
हजुरले दुई पटक जिन्दाबाद जिन्दाबाद मात्रै भन्नुहोस् है त। हाम्रो अध्यक्ष जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हाम्रो अध्यक्षलाई हाम्रो पुरै समर्थन छ,
समर्थन छ, समर्थन छ।
ताली बजाउनु। ल, अब अगाडि जाउँ, अभिभावक सङ्घ। ल भन्नुहोस् त नयाँ गीत।
गुरु माता पिता गुरु बन्धु सखा, बन्धु सखा,
गुरुमाता पिता गुरु बन्धु सखा, ल भन्नु, गुरु बन्धु सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिम्रो चरणमा कमी मेरो कोटि प्रणाम।
ल 8 नम्बर, 1 2 3 4 5, 1 2 3, 7 नम्बर, 1 2 3 4 5, 1 2, 6 नम्बर, 1 2 3 4 5, 1 2 3, 5 नम्बर, 1 2 3 4 5, 1 2 3, 4 नम्बर, 1 2 3 4 5, 1 2, 3 नम्बर, 1 2
3 4 5, 1 2 3 4 5, 6 नम्बर 3 4 5। तपाईँलाई खिच्न पाएन। 3 4 5, 1 2 3 4 5, 2 3 4 5, 1 2 3 4 5, 2 3 4 5, 1 2 3 4 5, 2 3 4 5, 1 2 3 4 5,
2 नम्बर, 1 2 फेरि 1 2 1 नम्बर, 1 2 3 4 5, 1।
1 2 3 4 5।
ल छोरी अगाडि लाई मुसु मुसु हाँसी देऊ। ल ए मुस्कान मैया रहेछ क्या। अब के नाम हो? दीपशिखा पौडेल। दीपशिखा पौडेल अब दौड्यो है।
दौडेल।
ल तिमीले अब माइक पनि ल है, है कति राम्रो देखियो आमा। ल अब तिमीले गरेर देखाउने, हामी सबैले गर्ने। 1 नम्बरदेखि है त। स्टेप 1। अर्को हातको बाँकी छ नि यतापट्टि 3 4 5, यो 5, यो 5, यो 5। ल फेरि स्टेप 2 भन्नु।
5, 1 2 3 4 5, 1 2 3 4 5 4
Step 1, 2,
3 4 5 1 2 3 4 5। Good.
step 5,
3 4 5 slant 3 4 5
step 6,
3 4 5 1 2 3 4 5 7 3 4 5 1 2 3 4 5।
7,
8मा के थियो?
यस्तो यस्तो 3 4
ए 5 2 3 4 5। Step 8 8 step 9
9 यस्तो step 10 2 3 4।
5 1 2 3 4 5।
गुरुको टिप्यो जस्तो होइन, थिच्ने यहाँ 1 2 3
थिच्ने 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 प्रेस। गुड। 4 5 1 2 3 4 5।
फेरि 1 2। I love के अरे?
I love myself.
Myself.
I love myself है। अब घर गएर सबैलाई साथीहरूलाई त्यो सिकाउनु। अब I love you भन्ने हो, I love myself भन्नु पर्छ है। ल छोरीलाई धेरै धेरै धन्यवाद है। हाम्रो सभापतिज्यूको हातबाट चोपडा दिनु चुनाउनु पर्यो। ल गुरु हजुरले टक्क दिनु। ल ल ताली बजाउनु।
Good.
धन्यवाद।
छु बारम्बार तिम्रै चरणमा पर्छु बारम्बार। आमा नमस्कार, बाबा नमस्कार, आमा नमस्कार, बाबा नमस्कार।
अब यो यही हेर्छु अनि त्यसपछि शब्द शिक्षक अभिभावक सङ्घ, शिक्षक र अभिभावक बिचको सङ्घ।
सङ्घ।
त्यो यसको अर्थ के हो, अवधारणा किन आयो भने हामी कहाँ शिक्षक र अभिभावकको सम्बन्ध राम्रो छैन। अभिभावक स्कुलमा जाँदाखेरिमा पनि गयो भने पनि शिक्षकले फेरि गेटबाट यसरी हेर्छ, त्यो अभिभावकले मलाई नमस्ते गर्छ गर्दैन है त। शिक्षकले चाहिँ अभिभावकले नमस्ते गर्छ गर्दैन भनेर हेर्छ, अभिभावकले पनि त्यो सरले मलाई नमस्ते गर्छ गर्दैन है त। झुक्न कोही नचाहने, झुकेर झुकाउन चाहेको हुँदैन, झुकाउन चाहिँ चाहनेहरू सबै आफू झुक्न नचाहने है। गुरुदेव जय गुरुदेव।
जय गुरुदेव।
हो कि होइन? त्योहरू हुनुहुन्छ यहाँहरू। हजुर अध्यक्षज्यू, अध्यक्ष हो त? हजुर अध्यक्ष कि अध्यक्ष?
अध्यक्ष। अध्यक्ष।
अध्यक्ष भनेको त दक्ष नभएको भनेको, अ भनेको न दक्ष, दक्ष नभएको मान्छे अध्यक्ष हो। हामी त अध्यक्ष हो नि। ल भन त
अध्यक्ष।
अध्यक्ष, अध्यक्ष, अध्यक्ष नहुनु।
अध्यक्ष।
हामीले अध्यक्ष बनाउँदा बनाउँदा दक्ष भएको मान्छे पनि अध्यक्ष भइदियो। र अध्यक्ष हो हजुरहरू, अध्यक्ष भइबक्सिन्छ।
अध्यक्ष।
हजुरहरूको काम चाहिँ सरहरूलाई अभिभावकसँग गएर हजुर के भन्नु पऱ्यो, सरहरूलाई सम्मान गर्नुपर्छ है। सरहरू पाउन गाह्रो छ, धन्न हाम्रो सरहरू पढाइदिने भएर बच्चा बच्चीले पढ्न पाएको न। हामीले छोराछोरीलाई मास्टर सर बन्नुपर्छ भन्यौँ, आजभोलि छोराछोरीलाई शिक्षक बनाउने कोही पनि मान्छे छैन। तर यहाँ कोही छ, तिमी भोलि सर बन्नुपर्छ है, शिक्षक बन्नुपर्छ भन्ने कोही छन्? शिक्षकहरू नै छैनन्। कुन शिक्षकको छोराछोरीले शिक्षक बन्नु पढायो भने
पाइलट हुनुपर्छ।
शिक्षकको भोलि ठुलो कमी हुनेवाला छ। हामीले के भन्नु पर्ने, हेर्नुहोस् सरहरूले धन्न पढाउनु भएको छ, हामीले बच्चा बच्ची पढाउन पाएका छौँ, ठुलो कुरा हो, उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई इज्जत गर्नुपर्छ। बच्चाको अगाडि सरहरूको कुरा काट्न हुँदैन। बच्चाको अगाडि हामीले सरलाई गाली गऱ्यौँ भने बच्चाले पनि सरलाई गाली गर्न सिक्छ। सम्मान गर्नुपर्छ घरमा गएर अभिभावकको अगाडि। सरहरूसँग गएर सर हजुरहरूले के भन्नु पऱ्यो भने, सर हेर्नुहोस्, कमसेकम अभिभावकलाई सम्मान गरौँ हामीले। उहाँहरू हुनुहुन्छ र बच्चाहरू हुनुहुन्छ र हामीले पढाउन पाएका छौँ। बच्चा नभए भने हामी सर म्याडम पनि हुन पाउँदैनौँ। त्यसैले अभिभावकलाई सम्मान गरौँ। यसरी हामीले चाहिँ सम्बन्धको विकास गर्न सक्छौँ। यो जरुरी छ। अहिले शिक्षक र अभिभावकसँग यति शिक्षक अभिभावकसँग यति महत्त्वपूर्ण भूमिका छ कि दुईटाले मिलाउनको लागि एकले अर्कालाई सम्मान गर्ने बित्तिकै यति राम्रो रिजल्ट हुन्छ। हेर्नुहोस् है, हामी शिक्षक र अभिभावक मिल्ने बित्तिकै बच्चा त सातो भइहाल्छ, त्यो त आफै लपेटिहाल्छ। हेर्नुहोस्, हामी मिलेर काम गर्न थालेपछि बच्चाले त काम गरिहाल्छ। पहिला हामीले काम गर्नु पर्यो, त्यो काममा चाहिँ सेवा सङ्घको ठुलो भूमिका हुन्छ। पहिलो काम के हो त? विद्यालय र अभिभावकबीच सुमधुर सम्बन्ध र सञ्चार स्थापित गर्नु र दुवै पक्षबीच साझेदारी स्थापित गर्नु। घरमा अभिभावकलाई सक्रिय हुने वातावरण बनाउनु, स्कुलमा टिचरहरू सक्रिय हुनु। स्कुलमा टिचरहरूले चाहिँ अभिभावकको काम गर्ने, घरमा अभिभावकले शिक्षकको काम गर्ने। यस्तो काममा चाहिँ हामीले उहाँलाई भूमिका लिन सक्छौँ। पहिलो काम है त। दोस्रो छ, घर र विद्यालय बिचको निकटतम समन्वयको माध्यमले बालबालिकाको शैक्षिक, मानसिक, शारीरिक योग्यता विकासमा अभिवृद्धि गर्नु। घर र विद्यालयको निकटतम सम्बन्ध कायम होस्। अभिभावकलाई पनि स्कुल जान मन लागोस्, कम्तीमा 15 दिनमा एकपटक। अब हेड सर हुनुहुन्छ, अध्यक्षजी हुनुहुन्छ, हजुरहरू एउटा यस्तो सूचना पठाउनु होला होइन, हजुरहरू 15 दिनमा कम्तीमा एकपटक स्कुलमा आइदिनु होला भनेर भन्नु होला। अर्को के भन्नुहोस्, हरेक शिक्षक अभिभावकलाई चाहिँ आफ्नो बच्चा बच्चीलाई पढाउने टिचरको नाम र फोन नम्बर कण्ठ गर्न लगाइदिनु होला है। जुन जुन अभिभावकलाई छोराछोरी कुन सरले के पढाउनु भयो मलाई थाहै छैन, के भन्छ अभिभावक होइन, यी यस्ता कुराहरूमा हामीले उहाँहरूलाई प्रशिक्षित गरौँ होइन। अर्को काम, विभिन्न योजना विकास सम्बन्धी कार्यक्रमहरूमा आफ्ना बालबालिकासितको अभिभावकको सम्बन्धलाई बलियो बनाउने सम्भावना विकास गर्नु। विभिन्न कामहरू कार्यक्रम हुन्छ नि, त्यहाँ अभिभावकलाई पनि सक्रियता सहभागी बनाउने, शिक्षकलाई पनि बच्चाहरूलाई पनि कसरी शिक्षक अभिभावक जोइन्टली त्यो कार्यक्रममा सहभागी हुन सक्छ त्यसको लागि पहल कदमी गर्ने है। अर्को काम छ, आफ्ना बालबालिकाका आवश्यकता र मनोभावनालाई राम्ररी बुझ्ने क्रममा अभिभावकलाई सहयोग गर्ने। छोराछोरीको भावना तपाईँले बुझ्नुपर्छ, बच्चालाई पिट्न हुँदैन, कुट्न हुन्न भनेर सिकाउनु पर्यो शिक्षक अभिभावक सबैले साथीहरूलाई, अभिभावकहरूलाई। बच्चालाई माया गरौँ, माया गरेर हेरौँ होइन। बच्चा मायाले सुध्रिन्छ आजकल मान्छे। बच्चासँग पनि इगो हुन्छ, हामीलाई कसैले कुट्यो एक शब्द प्रयोग गर्यो भने हामीलाई चाहिँ हामी उसँग बोल्दैनौँ भने बच्चामा पनि त्यो हुन्छ। उनीहरूको इगोलाई पनि सम्मान गर्नुपर्छ कि बच्चाको इगोलाई पनि सम्मान गर्नुपर्छ। यो नमस्ते भन्ने छ नि, यो चाहिँ हरेक व्यक्तिको इगोलाई सम्मान गर भनेको पनि हो। हरेक व्यक्तिले म केही हो भनेर आएको छु नि, हुँ भन्छ नि मान्छेले, हो भनेको त्यो शब्द नै हुँ हुन्छ नि, हुँ भनेको हो, म केही हुँ भनेको हो कि, हुँ भनेको म केही हुँ, केही नभए पनि भगवान्को सिर्जना हो, भगवान्को सिर्जना हो, मसँग सम्भावना छ, म बुझ्न सक्छु। हरेक व्यक्तिको जो हुँ गऱ्यो भने पनि खुसी हुनुहुन्छ, ला कम्तीमा होइन भन्न त भन्यो नि उसले, हुँ त भन्यो नि है, म केही पनि होइन भन्ने मान्छे सुसाइड गर्छ। म यो धरतीको बोझ हो, यो धरतीमा म किन जन्मियो होला, म केही पनि होइन।
एकदम ठिक।
नमस्ते गर्ने बेलामा मात्रै म केही पनि होइन भन्ने हो, अरू बेला होइन। त्यस्तो भन्यो भने त सुसाइड गर्ने निराश भयो नि। म हुँ भन्यो भने त ओहो पोजिटिभ रहेछ भन्ने बुझ्नु भयो। त्यस्तो हुँ भनेर भन्छ तिनीहरूलाई सम्मान गर्नु पऱ्यो, त्यस्तो खुसी हुन्छ हरेक व्यक्तिहरू। त्यो उसलाई चाहिँ त्यो भावनाको विकास गर्न पर्छ। 5 नम्बरमा अभिभावक शिक्षा र सचेतनाका माध्यमले युवा शिक्षा कार्यक्रममा सहभागिताका लागि उत्प्रेरित गर्नु। अभिभावक शिक्षा कार्यक्रम धेरैभन्दा धेरै सञ्चालन गर्नु होला। जस्तो कहिलेकाहीँ अभिभावक शिक्षा कार्यक्रम नगरपालिकाले राख्ने भनेको छ, गाउँपालिकाले राख्ने भनेको छ, आगामी कार्यक्रमहरूमा राख्ला। हजुरहरूसँग त्यो के स्रोत व्यवस्थापन छ भने कार्यक्रम अर्गनाइज गरेर यस्तो मलाई बोलाउनु पर्दैन नि, म जस्ता धेरै मानिसहरू आएर अभिभावक शिक्षा कार्यक्रम सञ्चालन गर्न सक्नुहुन्छ। कोही हुनु भएन भने पनि तपाईँ आफैले चाहिँ अभिभावकहरूसँग भेटघाट गरेर स्कुलमा बोलाएर बेला बेलामा त्यो अन्तर्क्रियाको कार्यक्रम गर्न सक्नुहुन्छ। यसले अभिभावकको सक्रियता बढाउने। बेस्ट स्कुल हुनको लागि सबभन्दा चाहिने तेस्रो नम्बरको पोइन्ट के हो? अभिभावकको सक्रियता। जब अभिभावक सक्रिय भयो नि, स्कुल अगाडि बढ्यो। अभिभावक सक्रिय हुनुभन्दा अगाडि को सक्रिय हुन्छ थाहा छ? शिक्षक। शिक्षक सक्रिय हुनुभन्दा अगाडि को सक्रिय हुन्छ? समिति। समिति जागेपछि शिक्षक जाग्यो, शिक्षक जागेपछि अभिभावक जाग्यो, शिक्षक अभिभावक समिति जागेपछि बच्चा नजागिकन सुरै पाउँदैन। यता पठाएपछि उता पठाएपछि उता उता भएपछि बच्चा जागेन, जागिहाल्यो। पहिले समिति जागोस्, समिति जागेपछि शिक्षक अभिभावक समिति पनि जाग्छ, त्यसपछि सरहरू जाग्नुहुन्छ, सर जागेपछि अनि अभिभावक जगाउनुहुन्छ, अभिभावक जागेपछि बच्चा जाग्छ। कतिपय स्कुलमा बोलाउनुहुन्छ मलाई, सर कार्यक्रम गर्नु पर्यो, कसरी कसरी गर्ने होला, कसलाई पहिला गर्ने होला, सबैलाई गर्नुपर्ने छ, कसलाई पहिला गर्ने होला भन्नुहुन्छ। धेरैले भन्नुहुन्छ पहिला बच्चालाई गर्नु पर्यो सर, बच्चा टेर्दै नटेर्ने भएको छ। म चाहिँ पहिला के भन्छु भने हजुरले मेरो म त गरिदिन्छु, केही छैन, बच्चालाई पनि रमाइलो हुन्छ, तर म सबभन्दा पहिला शिक्षकसँग बोलाउन चाहन्छु। शिक्षक जब शिक्षकसँग गर्छ, शिक्षक जागेपछि त्यसपछि अभिभावकसँग गर्छ, अभिभावकले पनि के भन्नुहुन्छ भने शिक्षकसँग बसेपछि हेर्नुहोस् यो जमाना पढ्नु पर्यो, हामी सबैले सिक्ने हो, सबैले पढ्नुपर्छ। हिजो हामी सरहरू बसेर पढ्यौँ, सरले पढाउनु भयो, हामी त अझै सिक्दैछौँ नजानेर। हजुरहरूले पनि सिक्नुपर्छ। हिजो हामी पढ्यौँ, नत्र अभिभावकले के भन्नुहुन्छ, सबभन्दा जरुरी त सरहरूलाई छ, सरहरूले चाहिँ सिक्नुपर्ने छ, बच्चालाई कुट्या कुटै गर्ने केही गर्ने भन्नु थाल्छ अभिभावकले, होइन? पहिले शिक्षकहरू बसेपछि शिक्षक जब जाग्नुहुन्छ नि अभिभावकलाई जगाउनु, दोस्रो चरणमा अभिभावकलाई, जब शिक्षक र अभिभावक सँगै हुनुहुन्छ बच्चाको प्रभाव बच्चामा परिहाल्छ कि आफै पर्छ कि।
पहिला शिक्षक अभिभावक।
घरमा बसिसकेपछि बच्चासँग अर्कै व्यवहार हुन्छ उहाँको, स्कुलमा अभिभावकसँग शिक्षकको अर्कै व्यवहार हुन्छ। जब अभिभावक र शिक्षक जाग्नुहुन्छ बल्ल तेस्रो नम्बरमा बच्चालाई जगाउनै पर्दैन, जागेन भने तेस्रो नम्बरमा बच्चालाई गर्ने। पहिले बच्चालाई भनेको छ, बच्चा चाहिँ जागेको छ, घरमा गएपछि आमाले ए गोरु यहाँ आइज भन्नुहुन्छ के गर्ने? स्कुलमा गएर बच्चाले राम्रो पढाएको छ, आमाले चाहिँ गोरु ए सुँगुर्नी ए बोक्सी, बोक्सी पनि गर्छ। त्यो बोक्सी नभन्नुहोस्, छोरालाई गाली नगर्नुहोस्। पहिले अभिभावकलाई भनियो भने छोरी भन्छ, हिजो बोक्सी भनेको मम्मी त आज छोरी भन्नु, बच्चा पनि हजुर हजुर भनेपछि बच्चा मोटिभेट भएन त, भयो नि त।
मोटिभेट भयो।
भनेपछि बच्चालाई तेस्रो नम्बरमा बच्चालाई गर्ने कि। अब अगाडि जाउँ।
एकदम एकदम।
विद्यालयको समग्र विकास र बालबालिकाको सर्वाङ्गीण हितका लागि काम गर्ने क्रममा अभिभावक र विद्यालय दुवैलाई एउटै मञ्च उपलब्ध गराउने काम पनि हजुरहरूले गर्नुहुन्छ। अनि शिक्षक अभिभावकको सम्बन्ध सौहार्दपूर्ण बनाउने काम र सिकाइलो बलियो बनाउने, यिनै कुराहरू हुन्।
Thank you, धन्यवाद।
धन्यवाद। तर खाजा अब खाने बेला भयो। ल अब यो भिडियो म देखाउँछु, भिडियो हेर्दै हामी खाजा खान्छौँ, त्यसपछि धेरै समय छैन, खाजा दिने
ल अब खाजा सेसन स्टार्ट।
तिम्रै चरणमा पर्छु बारम्बार, तिम्रै चरणमा पर्छु बारम्बार।
पर्छु बारम्बार तिम्रै चरणमा। त्यो मासु ल्याएर त्यो उसलाई सँगै नराख कान्छा, हामीलाई नछुवाइदेऊ है, बरु छुट्टै राख, यता छुट्टै राख, यिनीहरू त्यहाँ राख बरु है। आमा नमस्कार, बाबा नमस्कार।
अब खाजा स्वीकार।
ए यतातिर
त्यति विश्वास देखिन्न, उहाँहरूलाई पनि तपाईँहरूले बुझाउनुपर्छ। र यसरी चाहिँ विद्यालयबाटै महिला स्वच्छता व्यवस्थापनको लागि र विद्यालय शून्य दर घटाउनको निम्ति प्याडहरू चाहिँ विद्यालय व्यवस्था भयो। यो कुरा चाहिँ यहाँहरूले चाहिँ छुटाउनु भएन। थोरै विद्यालयको कोष अथवा चाहिँ जुरेसन चाहिँ के मरौसम्भार कोषहरू छ भने पनि दुई सानो टार्गेट भयो भने यहाँहरूले चाहिँ विद्यालयमा चाहिँ नियमित आपूर्ति गर्नुपर्छ। तपाईँहरूको धर्म हो, भोलि पालिकाले दिँदै दिएको छैन भने चाहिँ तपाईँहरूले त्यो ठाडो जवाब विद्यार्थीलाई बालबालिकालाई दिएर चाहिँ।
सिधा भयो।
केही कुराहरू मैले आफ्नो अनुभव पनि सँगै र अध्ययनका कुराहरूलाई जोडेर केही कुराहरू बनाएको छु। प्राचार्य पनि विभिन्न प्रकारका हुँदो रहेछ। हेर्नुहोस् है, हाम्रो आफ्नो आफ्नो नेचर हुन्छ कि हाम्रो नेचर अनुसारको हामी हुँदो रहेछौँ। नर्मल्ली एउटा सूक्ष्म व्यवस्थापक है, सूक्ष्म व्यवस्थापक भनेको सानोतिना कुराहरूमा चाहिँ माइक्रो म्यानेजर भन्छ नि है, सानो सानो कुराहरूमा व्यवस्थापन गर्ने, त्यस्तो प्रिन्सिपलको चाहिँ सबैमाथि नियन्त्रण चाहिँ उच्च नियन्त्रण हुन्छ, उच्च नियन्त्रण। अर्को हुनुहुन्छ जिम्मेवारी हस्तान्तरणकर्ता भनेको आफ्नो जिम्मेवारी अरूलाई दिने, अरूलाई चाहिँ हस्तान्तरण गर्ने र जिम्मेवारी बाँडफाँड गरेर काम गर्ने। उहाँको कस्तो हुन्छ भनेदेखि निम्न नियन्त्रण, त्यस्तो धेरै सबैलाई दबाब गर्ने नियन्त्रण गर्ने होइन, नियन्त्रण कम हुन्छ, जिम्मेवारी दिनुहुन्छ, त्यस्तो स्वभाव हुन्छ कसैको। कसैको स्वभाव हुन्छ हृदयमा शिक्षक, उच्च सहानुभूति, शिक्षकहरूलाई धेरै नै माया गर्ने, यहाँ हृदयमै शिक्षक राख्ने, शिक्षकहरू बिना शिक्षकहरू भनेको मेरो ढुकढुकी हो भन्ने होइन, त्यस्तो स्वभावको हेड प्रिन्सिपल। अर्को हुनुहुन्छ मालिक होइन, मालिकमा कस्तो हुन्छ भने हृदयमा शिक्षक राखेको चाहिँ शिक्षकहरूप्रति सहानुभूति हुन्छ, मालिक भनेको म मालिक हो भन्ने स्वभावको शिक्षकमा चाहिँ हेड सरमा चाहिँ सहानुभूति नै हुँदैन, त्यस्तो स्वभाव हामीमा हुनु हुँदो रहेछ भन्नुभएको छ। यो एक थरीको। एक थरी अर्का छन् जसले चाहिँ चार थरीको हेडमास्टरहरूको वर्गीकरण गरेका छन्। पहिलो हेड सर हुनुहुन्छ सेवक नेतृत्व भनेको म सेवा गर्नेमा आएको हो, म सेवक हो, काम पनि मैले गर्ने हो, अरूले काम गर्नु पर्दैन, म गर्ने हो सबै होइन भन्ने खालको। त्यस्तो गऱ्यो भने सबैले हेर्न पनि सक्छन्। धेरै सेवक त हो, हामी सबै सेवक नै हो, तर अब पिउनको काम नै आफै गर्ने मैले भन्नुभयो भने त फेरि पिउन मालिक भयो नि फेरि होइन, त्यो साह्रै हामी सेवक नै हुने होइन, होइन, सर्भेन्ट लिडरसिप भन्दो रहेछ नि त होइन, त्यसको सीमामा पनि हामी बस्नुपर्छ। अर्को चाहिँ लेनदेनवाला नेतृत्व भनेको तपाईँले यो गर्ने, मैले यो गर्ने, यसो गरेपछि यसो गर्ने, यसो गरेपछि यसो, गिभ एन्ड टेकवाला चाहिँ लिडरसिप हुँदो रहेछ। अर्को लिडरसिप हुँदो रहेछ भावनाशील भनेको एकदमै इमोसनल, साह्रै एकदम भावनाले चल्ने। अर्को नेतृत्व हुँदो रहेछ रूपान्तरणकारी, ट्रान्सफर्मेटिभ लिडरसिप भनेको। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण। हरेक कुरामा रूपान्तरण हुनु पऱ्यो, बदलाव हुनु पऱ्यो। शिक्षक पनि रूपान्तरण आओस्, विद्यार्थीमा रूपान्तरण आओस्, स्कुलको प्रगतिमा रूपान्तरण आओस्, सबै कुरामा रूपान्तरण आओस् भनेर रूपान्तरणको लागि, परिवर्तनको लागि लाग्ने त्यो चाहिँ चेतना भएको लिडरसिप चाहिँ अहिले खास खाँचो रहेछ।
रूपान्तरणकारी नेतृत्व।
अर्का थरीले यसरी पाँच पटक चाहिँ पाँच प्रकारले विभाजन गरेका छन्। अर्का थरी के भन्छन्, सर्जन नेतृत्व भनेको चिकित्सक, चिकित्सकले सब कुरा चिरफार गरेर टक्क अनि डायग्नोसिस गरेर उपचार गर्छन्, त्यस्तो खालको त्यो चाहिँ सर्जनको जस्तो चाहिँ चेतना भएको हेड।
नाइ
र अर्को सिपाही नेतृत्व भनेको रक्षक, स्कुलको जिम्मा मैले लिएँ, त्यसको रक्षा मैले गर्ने, सिपाहीमा जस्तो खालको चेतना हुन्छ त्यस्तो खालको चेतना हुने हेड टिचर।
घरबाट पनि म्याडमहरूले
अर्को लेखापाल नेतृत्व भनेको पैसाकोसँग सम्बन्धित मात्रै हिसाब किताबमा बढी जोडजाड गर्ने होइन, खालि चाहिँ अरू एकाडेमिक कामहरूभन्दा चाहिँ हिसाब किताब लेखाकै कुरामा बढी जोड दिने, त्यस्तो खालको चाहिँ लिडरसिप होइन, एकाउन्टेन्सी अलिक बढी भयो। अर्को चाहिँ दार्शनिक, जीवन दर्शन पुरा पुरा गर्ने, काम चाहिँ नगर्ने, दर्शन शिक्षण त गर्ने यताउति गर्ने अथवा कामलाई भन्दा दर्शनलाई अलिक बढी, सिद्धान्तलाई अलिक बढी, आदर्शलाई अलिक बढी जोड दिने होइन।
दार्शनिक नेतृत्व
अर्को हेड सर हुनुहुँदो रहेछ वास्तुकार भनेको डिजाइनर के होइन, डिजाइनर चाहिँ जसले हर कुराको डिजाइन गर्ने, टिचर, विद्यार्थी, कार्यक्रमको डिजाइन, भोलि भविष्यको डिजाइन, त्यस्तो चाहिँ भिजनरी लिडरसिप चाहिँ एकदम महत्त्वपूर्ण हुँदो रहेछ। अब हामीले चाहिँ प्रशंसा र प्रेमको सन्तुलन गर्नुपर्ने रहेछ। प्रेम पनि गर्ने, प्रशंसा पनि गर्ने, टिचरहरूको बिचमा, बालबालिकाको बिचमा, स्टाफको बालबालिकाप्रति प्रेम भाव, सबैको विश्वास जित्न सक्ने। यो पहिलो कुराले हामीलाई अगाडि बढाउँछ। दोस्रो कुरो चाहिँ सधैँ सन्तुलित र निष्पक्ष। पहिलो कुरो त टिचर भनेको कुनै राजनीतिक पार्टीको कार्यकर्ता होइन। हामी कतै इन्क्लाइन भयौँ भने, कतैको पक्ष लियौँ भने कतैको चाहिँ विपक्षी भइहाल्यो। न्युट्रालिटी, सेन्स अफ न्युट्रालिटी चाहिँ हामीले मेन्टेन गर्नुपर्ने रहेछ होइन। आफ्नो पढाइको विभेद नगर्ने, सबैसँग समान व्यवहार, विद्यालयको स्वार्थको पक्षपाती, प्रतिशोध मुक्त। प्रतिशोध लियो भने फलानुलाई मैले यहाँ सरुवा गरिदिन्छु, फलानुलाई यहाँ राख्दिनँ, मैले यसो गर्छु, टिचरले फलानुले मलाई नमस्ते नगरेको मैले जानेछु, यस्तो कुरा प्रतिशोध जसले राख्छ त्यो गुड लिडर, राम्रो लिडर बन्न सक्दैन।
या एकदम
सबैको लागि नियम भन्ने सोच्नुपर्ने रहेछ। सुव्यवस्थित र तयार, जहिले पनि वेल म्यानेज के, एकदम म्यानेज, कपडा हेर्दा पनि एकदम म्यानेज, स्टाफ रुम के अरे हेड सर रुमभित्र छिर्ने बित्तिकै वेल म्यानेज के, टक्क आहा टक्क होस्, हर कुरामा म्यानेज, बोलीमा पनि टक्क म्यानेज, कार्यक्रममा पनि टक्क म्यानेज होइन। क्लासरुममा हामीभित्रको म्यानेजमेन्ट चाहिँ क्लासमा पनि देखिन्छ, आफ्नो स्टाफ रुममा पनि देखिन्छ, आफ्नो चेम्बरमा पनि देखिन्छ। गेटभित्र प्रवेश गरेपछि हामीभित्रको म्यानेजमेन्ट देखिन्छ कि हामीलाई मनै पर्दैन। त्यस्तो खालको चाहिँ भिजन होइन, योजनाको निर्माता हो, हर विषयमा व्यवस्थित, हरेक प्रस्तुतिका लागि उच्च तयारी, सिस्टममा विश्वास गर्ने हेड टिचर, सिस्टम होइन। तेस्रो कुरा। चौथो, उच्च कोटिको श्रोता हुनुपर्ने रहेछ हेड टिचर। उच्च कोटिको, सामान्य श्रोता भएर पनि चल्दैन।
सुन्नै पर्यो।
जस्तो अहिले घाम लाग्दछ, 5 बजेपछि हाम्रो प्लान छ जाने, अब यतातिर जानुपर्छ घर, रिजल्ट चाहिँ त्यस्तो हुन्छ होइन, दूरदर्शी काम के हुन्छ पहिले थाहा हुन्छ, उहाँको दिमागमा आइहाल्छ, पहिले देख्नु सहयोगी, त्यो भावना म सहयोगी हो भन्ने सोचेर उहाँले काम गर्नुहुन्छ। सबैको लागि सहयोगी बन्नुपर्ने, आर्थिक, भौतिक, नैतिक सहयोगी। कहिलेकाहीँ कस्तो हुन्छ भने साथीभाइलाई तुरुन्तै सपोर्ट गर्नुपर्ने हुन्छ, पैसा नहोला उपचार गर्न, कहिलेकाहीँ हामीले माया मारेर सहयोग गर्नुपर्ने हुन्छ। कसैलाई कुनै साथीलाई 2000 रुपियाँ चाहिएको होला होइन, फिर्ता गर्नु होला भन्ने विश्वासमा दियो, दिनुहरू त क्यार नै क्यार, त्यस्तो जोखिम लिन सक्नु पर्यो होइन। स्कुलको लागि 100 रुपियाँ पनि मैले खर्च गर्न सक्दिनँ भन्ने मान्छे हेडमास्टर हुन सक्दैन। क्लियर स्कुलको लागि 100 रुपियाँ पनि खर्च गर्नु कति जान्छ जान्छ होइन।
कति जान्छ जान्छ।
लिडर हुने त उदार भावना, हार्दिक भावना हुनु पऱ्यो। मक्खी चुस्ने मान्छे चाहिँ हुन सक्दैन। मक्खी चुसको अर्थ थाहा छैन हजुरलाई, दही लिएर जाने हो, ए घिउ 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 निकाल्ने बेलामा घिउमा लाउने घिउमा आएर परेको नाम त्यसले यो पखेटा घिउ लिएर जानु, म धान दिन्छु तँलाई भनेर च्याप्प पारेर चुसेर फाल्ने थियो अरे। त्यसलाई मक्की चुस भन्ने, घिउ लाने भयो भन्ने कि घरमा घिउ चुस्ने बेलामा के चुसे चुसे उनीहरूले कति खर्च भयो होला भन्न खोजेको। मान्छेले हिन्दीमा बनाएको मक्खी चुस अरे है। अब सहयोगको बाटो हेरिरहने होइन, सरहरू म छु, मिसहरू म छु, विद्यार्थीहरू किन चिन्ता गरेको, म पढ न म छु, यस्तो खालको किन नहोला यो टिचरहरू लिडरहरू समस्या समाधानकर्ता हो। यो अध्यक्षज्यूहरूलाई पनि लागु हुन्छ होइन, हेड सरले पनि सोच्नु होला होइन, समाधान दिने मान्छे, समस्या मात्रै भन्ने मान्छे लिडर हुँदैन।
समस्या समाधानकर्ता।
अरूको समस्या सुन्ने, उसले समस्या भन्दा भन्दै उपाय समाधान, त्यही काम गऱ्यो भने कीर्ति हुन्छ। सबैले बनाएको ठाउँमा त राम्रो नमुना भएको स्कुलमा तपाईँ हेड सर भएर कहीँ आउनुहुन्छ, तपाईँको कसैले नामै हुँदैन। सुरु कसले सुरु गरेको उसको नाम दिन्छ।
एकदम।
बिग्रेको स्कुलमा तपाईँ आउनुहोस् ट्याक्क, कहिले पनि स्कुल बिग्रेको भन्ने शब्द म प्रयोग गर्दिनँ, गर्न हुँदैन। अलिकति सुधार गर्ने अवस्था भएको स्कुलमा आउनुभयो र तपाईँ अलिकति काममा लिडरसिप देखाउनुहोस् त, तपाईँको जय जयकार त्यही सुरु हुन्छ। आहा फलानु सर आएपछि वाह, फलानु अध्यक्ष आएपछि वाह, गति लियो। त्यहाँको त लिडरले त्यो खोज्छ कि समस्यासँग भाग्ने मान्छे लिडर हुनै सक्दैन। समस्या म त्यहाँ जान्छु, खै समस्या, ए समस्या आइछ होइन, समस्या पो खोज्ने हो त नेताले यार। अनि समस्यासँग भाग्ने, त्यहाँ त यस्तो छ, म जाउँ न सोध्नु के गर्नु, त्यो त अगुवा कहाँ हुने, त्यो त भगुवा भयो।
भगुवा भगुवा
अरू शब्द प्रयोग गरेर अगुवा र भगुवा मात्रै फरक है।
आया भगुवा।
हामी त अगुवा हो कि अगुवा अरूलाई डोर्याउने हो। त्यसैले कीर्ति र प्रशंसा त्यही समस्याको समाधानमा छ। लिडरको काम के हो त? अरूलाई बलियो बनाउने हो है, अरूलाई बलियो बनाउने, अरूलाई बलियो। सधैँ घरमा श्रीमती बलियो भए, छोराछोरी बलियो भए, सब एक से एक आफ्नो काममा जागिरे भए, हामी बलियो कि होइन? हरेक टिचरहरू योग्य भए, सबै टिचरहरू बेस्ट भए, सबै टिचरहरू बोल्न सिपालु भए, सबै टिचरलाई विद्यार्थीले टेर्ने भयो भने हामी नभए पनि स्कुल चल्छ नि।
चल्छ।
हामी टिचरहरूले एउटा ठुलो गल्ती गर्छौँ। हेर्नुहोस्, म पनि प्रिन्सिपल भएको बेला मैले एउटा गल्ती गरेँ। बच्चाले चाहिँ हरेक स्कुलमा बच्चाले हेडमास्टरलाई, हेड सरहरूलाई मात्रै टेर्ने, अरूलाई नटेर्ने हुन्छ। त्यो भएको के कारणले हो थाहा छ?
एकदम।
के कारणले भने सबभन्दा पहिला एसेम्ब्ली प्रार्थना सभामा हेड सर मात्रै बोल्ने, अरू सरहरू टाक बस्ने, यताउति पछाडि बस्ने, सर मिसहरू कोही बोल्न नखोज्ने। मैले एउटा ट्रिक लगाएँ। म एउटा निजी स्कुलको हेडमास्टर भएको बेला, निजी स्कुलमा त जे पनि गर्न पाइन्छ हेर्नुहोस् होइन। त्यतिखेर मैले के गरेँ भने यसो हेऱ्यो, म चाहिँ सधैँ बोल्ने एसेम्ब्लीमा अगाडि गएर सबैको अगाडि प्रवचन गर्ने, फोकरी भाषण होइन। बच्चाले के ठान्दो रहेछ, अगाडि जो उभिरह्यो यही सबै थोक हो भन्ने बुझ्दो रहेछ कि उसले। म मात्रै उभिएँ, अरू कोही उभिनु भएन, अनि पछाडि पछाडि कुना काप्चामा उभिने मान्छेलाई उसले मान्छे भन्दो रहेछ। मेरो दिमागमा ठ्याक्कै क्लिक गर्यो। अनि मैले के गरेँ भने मेरो स्कुलमा सर म्याडम मिटिङ राखेँ, हेर्नुहोस् बच्चाले किन हामीलाई अरू एउटा हेडमास्टरलाई मात्रै किन बच्चाले टेर्ने अवस्था आयो भने हेडमास्टर मात्रै गएको छ, बोलेको छ, बोलेको छ, बोलेको छ। अब म बोल्दिनँ, म त गल्ती गरेँ, अब हामी सबै बोल्ने, सबै बोल्ने त हो कि होइन? त्यसो हो भने तपाईँ भोलि ए शिक्षक मात्रै भएर बस्ने हो, भोलिको भविष्यको प्रिन्सिपल हो कि होइन तपाईँ?
हो नि, हो हो।
हो कि होइन? हो, भित्र नाइ भन्नु पनि छैन फेरि। त्यसो भने अहिले बोल्न डराउने मान्छे भोलिको प्रिन्सिपल हुन सक्दैन। कक्षाभित्र जो नि बोल्छ नि 40 जनाको बिचमा, 400-500 बिचमा बोल्ने बल्ल त्यो प्रिन्सिपल हुन्छ भोलि। तपाईँहरूलाई सबैलाई प्रिन्सिपल बनाउने मैले। ल अब जो बोल्नुहुन्न स्कुल छोड्नु, बोर्डिङमा त टाइम छ, तपाईँहरूलाई त गाह्रो छ, फकाउनु पर्छ फेरि, छोडिदिउँ छोडिदिउँ भनेर बस्नु हजुर भन्नु पऱ्यो, त्यसो हुनसक्छ, तर डराउनु पर्दैन, प्रोफेसनल हुनुहोस्। अनि मैले के गरेँ भने ल तपाईँहरूलाई चाहिँ अल्फाबेटिक अर्डरमा गोला तान्ने, अनि अल्फाबेटिकल अर्डरमा जसको नाम जे छ पहिला उहाँले बोल्ने। के बोल्ने? हरेक दिन टिचरको लागि 5 मिनट बोल्नै पर्ने नियम बनाएँ मैले।
ओके।
म चाहिँ धेरै बोल्दाखेरि मेरो भ्यालु पनि भयो। जो मान्छेले बढी बोल्छ त्यसलाई गन्दैन मान्छेले भने त्यो बालकृष्ण सबै अरूहरू नबोलेको बोलिदियो हुन्थ्यो भने सबैले, हो कि होइन? अब हामी सबै बालन बन्नु पऱ्यो, अब हिँडाइ पनि त्यस्तै गर्नु पऱ्यो। दारी हामीले दारी पनि पालिहाल्नु छ, दारी पनि पाल्नु पऱ्यो। मान्छे दारीवाला मन पराउँदो रहेछ के, रवि लामिछाने दारीवाला, दारीवाला, अलिक चस्मा पनि राम्रो मिलाएर लगाइदिनुहोस्, कालो चस्मा केही फरक पर्दैन।
कालो पोसाक लाउन नलाउनु।
भिडियो अन्तिमसम्म हेरेर सहयोग गर्नुहुने सम्पूर्णमा धन्यवाद।
सहयोग गरौँ अलिअलि बालक।
पुनः फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा हुन चाहन्छु। हस्, नमस्कार।